नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। जनता मूल्य वृद्धिको मारमा छन्, तर कति मूल्य बढ्यो भन्ने सरकार बेखबर बन्छ। दैनिक उपभोग्य सामग्री बजारमा छुई नसक्नु छ, तर सरकारी संयन्त्र कुन दुलोमा पसेका छन् पत्तै हुँदैन। उपभोक्ता बारम्बार भनिरहेका छन् महँगीले ढाडै सेक्यो, तर राज्य संयन्त्र सुनेर पनि नसुने झैँ गर्छ, जसका कारण सर्वसाधारण मर्कामा परेका छन्। सरकार सिमेन्टमा भएको मूल्यवृद्धि रोक्न पनि सकिरहेको छैन, जसले विकास निर्माणका काम ठप्प हुने अवस्था आइलागेको छ। यही विषयले सार्वजनिक लेखा समितिमा प्रवेश पायो, जहाँ निर्माण व्यवसायीदेखि सांसदहरूले सरकारलाई प्रश्नै प्रश्न तेर्स्याएका छन्।
यो आफ्नो सामानको मूल्य आफैले तय गर्ने हो। यो बजारको मूल्य बजारले नै तय गर्छ, बजारलाई बजारले नै नियमन गर्छ, बजारले नै नियन्त्रण गर्छ भन्ने मान्यता राख्छु म चाहिँ व्यक्तिगत रूपमा। तर कुरा के भने कार्टेलिङको प्रश्न आउँछ, कार्टेलिङ हुन्छ, यो संसारभरि हुने कुराहरू हुन्, कार्टेलिङ हुन्छ। सरकार कार्टेलिङप्रति सतर्कता, सरकारको सतर्कता भनेको कार्टेलिङप्रति हुनुपर्छ, कार्टेलिङलाई रोक्नुपर्छ। मेरो एउटा अर्को भनाइसँग पनि सहमति, यहाँ मान्यज्यूहरूले नै उठाउनु भएको कुरासँग पनि मेरो सहमति के छ भने यो 100% उत्पादन गर्नु पर्यो भन्ने कुरा। अब बजारको माग अनुसार नै उत्पादन हुने हो। उत्पादन गरेर बिक्री नहुने चिज चाहिँ गोदाममा थन्क्याएर राख्न कसैले पनि उत्पादन गर्दैन, गर्न पनि सक्दैन। त्यसले गर्दाखेरि त्यो उत्पादन माग कति छ, मागको आधारमै उत्पादन हुने हो। त्यसरी कम्पेल्ड गर्न पनि सकिन्न भन्ने मलाई लाग्छ। अब मूल्य निर्धारण गर्दाखेरि उहाँहरूले कार्टेलिङ गरेर गरेको हो भने त्यो खराब हो, होइन भने मैले होङ्सी सिमेन्टले 800मा बेच्दाखेरि कसैले 600मा पनि बेच्न सक्ला, कसैले 500मा पनि बेच्न सक्ला। होङ्सी त्यसको आफ्नो क्वालिटीका कुराहरू होलान्, विश्वसनीयताका कुराहरू होलान्, बजारमा उसको ब्रान्डको कुराहरू होलान्, ती सबै भ्यालुहरू जोडिन्छन् र त्यो जोडिएर जाँदाखेरि चाहिँ सबैले एउटै मूल्यमा चाहिँ सिमेन्टको बिक्री हुन्छ अर्थात् एउटै मूल्यमा सबैले सबै सामान बेच्नुपर्छ भन्ने कुरा छैन। एउटा सामान्य होटलमा भात खाँदाखेरि लाग्ने र फाइभ स्टारमा गएर खाँदाखेरि लाग्ने मूल्यमा फरक हुन्छ भन्ने कुरा त हामीले सबैले बुझेकै कुराहरू हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ आफ्नो मूल्य आफैले निर्धारण गर्ने र आफूले आफूलाई बजारमा कतिमा बेच्न सकिन्छ भन्ने कुराको निर्धारण गर्ने हो, कार्टेलिङलाई रोक्ने हो, सरकारको दायित्व र काम भनेको त्यही नै हो। अब एउटा कुरा आयो यो अध्यादेशको विषयमा। अध्यादेशको विषयमा हामी दफावार छलफलमा जाउँला, संसदमा छलफल भएर संसदमा यो पारित हुने नै हो, गर्नै पर्छ। तर एउटा कुरा चाहिँ के छ भने यो 20%को सिलिङ, नाफा खाने सिलिङ चाहिँ 20%लाई हटाएको भन्ने जहाँसम्म कुरा छ, डब्लुटिओले के भन्छ, 700%सम्म नाफा खान सकिन्छ भन्छ। हामी डब्लुटिओको सदस्य पनि हौँ, सदस्य राष्ट्र हौँ। त्यसले गर्दाखेरि नाफामा सिलिङ 20%को लगाउनुपर्छ भन्ने कुरा पनि त्यो जायज नदेखिएरै सरकारले हटाएको, त्यो कुरामा ठुलो विरोध पनि भइरहेको हो। र यो चाहिँ के छ भने नत्र भए एउटा मान्छे तपाईँ अमेरिकामा हेर्नुभयो भने, विदेशमा हेर्नुभयो भने तपाईँ एउटा मान्छे 15-20 वर्षमा बिलियनियर हुन्छ, कसरी हुन्छ त? 20% नाफा खाएर त्यो मान्छे तपाईँलाई चाहिँ के छ भने बिलियनियर हुन्छ, 15-20 वर्षमा जिरोबाट सुरुवात गरेर बिलियनियर भइरहेका देख्छौँ हामी। भनेपछि त्यो बिलियनियर हुनको लागि त के छ भने त्यो 20%को सिलिङले त काम गरे होइन होला त्यहाँ त।
सिमेन्टका चाहिँ उद्योगपतिका साथीहरूलाई तपाईँहरू कतै त्यो डेडिकेटेड ट्रङ्क लाइनको बाँकी बक्यौता तिर्न नसकेर या तपाईँहरूले तिर्नुपर्ने राज्यको पैसा यही बेला हो, सबै कुरा छँदैछ, सरकार पनि तपाईँहरूकै पक्षमा छ, अघि भनिसक्नुभयो के अरे हाम्रो निर्माण व्यवसायका साथीहरू भन्दा यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। डेडिकेटेड र ट्रङ्क लाइनका बाँकी बक्यौता तिर्नको निम्ति तपाईँहरू अहिले तिर्न सक्नुहुन्न, अनि सेटिङवाला तालले तपाईँहरू बढाउने त्यसपछि चाहिँ तिर्ने भन्ने होला भन्दा यो गम्भीर प्रश्न नै छ। अर्को कुरा तपाईँहरूसँग चाहिँ भन्न चाहन्छु, हामी न व्यवसायीका पक्षमा अर्थात् निर्माण व्यवसायीका पक्षमा न उद्योगपति, हामी 30% अघि कुरा गर्नुभयो, 70% त हामीले उपभोग गर्छौँ भनेर निर्माण व्यवसायीका साथीहरूले भन्नु, हामी त 30% वाला हो। तपाईँहरूको यसो चाहिँ निर्माण व्यवसायीका साथीहरूको कुरा गर्दा उहाँ रिसाउने, अर्को कुरा गर्दा अर्कोतिर रिसाउने, भनाइको तात्पर्य के भने अहिले हामी सिमेन्ट फ्याक्ट्री किन बढायो भन्दा तपाईँहरू मजाले हाँस्ने, तपाईँहरू काहीँ न काहीँ तपाईँहरू पनि समस्यामा हो। समयमा तपाईँहरू चाहिँ निर्माण व्यवसायले न के अरे काम गर्नुहुन्छ, न ठेक्का पुरा गर्नुहुन्छ, खालि कतिखेर चाहिँ समय बढाउन पाऊँ, कसरी चाहिँ भाग्न पाऊँ भन्ने पनि तपाईँहरूको समस्या छ नि। तपाईँहरूको चाहिँ आफ्नो समय अवधिमा कति ठेक्का पुरा गर्नुभयो यसको बारेमा पनि तपाईँहरूको बारेमा, अनि तपाईँहरूको दुइटैको लागि चाहिँ मुनाफा, हामी चाहिँ सांसदका चाहिँ समितिका सदस्य तपाईँहरूलाई मुनाफा गराइदिउँ भन्ने होइन। हामी 30% वाला जो सर्वसाधारण नागरिक जनताको प्रतिनिधि हुनुपर्थ्यो, आज यद्यपि आउनुभयो नि त्यसको प्रतिनिधि हामी नै सांसदहरू हौँ। 70% तपाईँहरू हुनुहुन्छ, अर्को चाहिँ उद्योगपति साथीहरू तपाईँहरू हुनुहुन्छ। 30% चाहिँ यहाँ चाहिँ छलफल गर्नुपर्छ। 30% जनता कम मार्पमा परेका छन्। 30% जनताहरू कमसेकम सर्वसाधारण आज कस्तो स्थिति होला त्यो कल्पना गर्नुभएको छ? तपाईँहरूको लडाइँमा कोही चाहिँ मुनाफा कमाउन, अर्को चाहिँ अलिकति कम दिए बढी मुनाफा, अनि जनता मार पर्ने, सर्वसाधारण नागरिक मार पर्ने भन्दा यो कुरा चाहिँ सिमेन्ट उद्योगपतिका साथीहरूलाई पनि विशेष आग्रह गर्छु कि तपाईँहरूको तारतम्य यही बेला अहिले चाहिँ लोड सेटिङको चाहिँ तपाईँहरूले चाहिँ धेरैमा मुस्किल बेलुका 3.5-4 घन्टा जान्छन्, कहिलेकाहीँ चाहिँ बिहान चाहिँ 2 घन्टा जान्छन् भन्ने छ। हामी पनि सूचना लिँदाखेरि र तपाईँहरू त 12-12 कहिलेकाहीँ भयो होला, कहिलेकाहीँ के बाटो बिग्रिन्छ, कहिलेकाहीँ के हावाहुरी चल्छ, कहिलेकाहीँ खोला के गयो होला, कहिलेकाहीँ 12 घन्टा होइन 24 घन्टा भयो होला। यसलाई चाहिँ तपाईँहरू तर्क बनाएर हुँदैन। र अर्को निर्माण व्यवसायका साथीहरूलाई पनि तपाईँहरू मुनाफा गर्नको निम्ति यही बेला घटाइदियो, सार्वजनिक लेखा समिति घटाइदियो, हामी पनि मुनाफा गराउने यही बेला कमाउनु होइन, यही बेला होइन। हामी त जनतालाई राष्ट्रलाई हित हुने गरी बोल्छौँ, तपाईँहरूको पक्षमा पनि होइन, उहाँहरूको विरोधमा पनि, उहाँहरूको पक्षमा पनि, तपाईँहरूको विरोधमा पनि होइन। हामी त जनतालाई केन्द्र बनाएर गर्छौँ।
सिमेन्टमा मूल्य वृद्धिको विषयमा यो गहन छलफलहरू भइरहेको छ र यो विषयमा भनिराख्दाखेरि मलाई लाग्छ सबैभन्दा पहिलाको जे मूल्य थियो, 3 महिना अगाडिको जे मूल्य थियो त्यो मूल्यमा फर्किनुपर्छ भन्ने म सिमेन्ट उत्पादक सङ्घलाई म सुझावको रूपमा राख्न चाहन्छु। दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ हामी कुराहरू सुनिराख्दाखेरि अलिकति बाझिएको जस्तो, अलिक क्लियर कट नभएको जस्तो र सबै दोष मन्त्री र सरकारलाई थोपारेको जस्तो केही मान्य सदस्यहरूबाट आउँदाखेरि मलाई लाग्छ यो दोष चाहिँ उत्पादक सङ्घ र निर्माण व्यवसायी सङ्घले लिनुपर्छ र यो कुराहरूलाई हामीलाई लाग्छ 600 टनदेखि 6000 टनसम्म उत्पादन गर्दाखेरि त्यसको लाग्ने कष्ट, त्यसपछि त्यसको मूल्य निर्धारण गर्ने कुराहरू जसरी झल्काउनु भएको छ, मलाई लाग्छ कि यो विषयमा सबैभन्दा बढी मार पर्ने साधारण जनताहरू नै पर्छ। त्यस हिसाबले गर्दाखेरि अलिकति सामान्य जनताको नजरबाट पनि हामीले सोच्नुपर्छ कि जस्तो मेरो सुझाव छ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ हामी धेरै कुराहरू यहाँ धेरै कुराहरू हामी गरिरहेछौँ। लोड सेडिङको कुरा अहिले मात्रै सुने, लोड सेडिङको कुरा हामी चाहिँ के बुझिरहेछौँ भने हो 10 वर्षदेखि समस्यामा छ औद्योगिक व्यवसायी साथीहरू, 10 वर्षदेखि अझ विकरालमा छ, तर त्यो समस्याहरूलाई निराकरण गर्नलाई सरकार लागि परेको छ। हामी मान्यजीहरू पनि एकदम गम्भीर रूपमा हामी सोचिरहेछौँ कसरी व्यवसायी साथीहरूलाई एउटा संरक्षण गर्ने, कसरी एउटा व्यवस्थित गर्ने र आत्मनिर्भरतिर केन्द्रित गराउने भन्ने विषयमा हामी लागि परेका छौँ।
सिमेन्टले मूल्य बढाएको लामो समय बित्दा पनि सबैतिर चुपचाप हुनु कतै मिलीभगत त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। लेखा समितिको बैठकमा पुगेका निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले राज्यको मिलोमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाए। सिमेन्टको मूल्य वृद्धिको तत्काल पुनर्मूल्याङ्कन हुन नसके आयोजनाहरूको लागत बढ्ने सिंहको जिकिर थियो।
आजको बैठक बोलाउनु भयो र हामीले सिमेन्ट उत्पादक सङ्घका साथीहरूको भनाइ पनि सुन्यौँ र मान्य मन्त्रीज्यू यहाँ स्वयं उपस्थित हुनुहुन्छ। मङ्सिरको 18 गते मान्य मन्त्रीज्यूको रोभरमा हामीले सिमेन्ट उत्पादक सङ्घका साथीहरूसँग बसेर छलफल गऱ्यौँ र उहाँहरूले आज भनेकै जस्तो गरी के भन्नुभयो भने हामीले कुनै पनि सिमेन्टको चाहिँ मूल्य वृद्धि गरेका छैनौँ, तपाईँहरूलाई कति लाख बोरा आवश्यक पर्छ, काठमाडौँमा 700 रुपियाँमा ओपिसी, 600 रुपियाँमा पिपिसी उपलब्ध गराउँछु भनेर भन्नुभयो। मान्य मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ, वाणिज्य उपभोक्ता संरक्षण विभागको डिजी साहब पनि यहीँ हुनुहुन्छ, सचिवज्यू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, साथीहरू पनि यहीँ हुनुहुन्छ, सिमेन्ट उत्पादक सङ्घका साथीहरू पनि यहीँ हुनुहुन्छ। यदि उहाँहरूले हामीले भनेको कुरा गलत थियो भने हामीसँग छलफल भइसकेपछि उहाँहरूले 700 रुपियाँमा चाहिँ काठमाडौँ उपलब्ध गराउँछु भनेको उहाँहरूले अहिले भन्नुभयो 145 रुपियाँ भाडा पर्छ, 10 रुपियाँ लोडिङ होला भन्दा 540 रुपियाँमा सिमेन्ट उपलब्ध गराउने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको थियो। यदि त्यो प्रतिबद्धता गलत थियो भने त्यति बेला किन उहाँहरूले त्यस्तो किसिमको चाहिँ लाउनु भयो? यो दुनियाँ यो अहिले जे जे कुराहरू उहाँहरूले यहाँ पुष्टि गर्न खोजिराख्नु भएको छ त्यति बेला पनि यो सबै कुराहरू त थियो नि। त्यसभन्दा बाहेक थप कुनै मूल्य वृद्धि भएको छैन, सरकारले कुनै ट्याक्स इम्पोज गरेको छैन र हामी आफूलाई सिमेन्ट निर्यातक मुलुक भन्छौँ। भारतीय बजारमा सिमेन्टको मूल्य 500 रुपियाँ छ र हामीले गरेको निर्यातको पनि आँकडा हेर्ने हो भने 500 रुपियाँको हाराहारीमा हामीले भारतमा सिमेन्ट निर्यात गर्दै गर्दाखेरि के भारतीय उपभोक्ताहरूले चाहिँ 500 रुपियाँमा सिमेन्ट प्राप्त गर्ने नेपाली सिमेन्ट, अनि नेपाली उपभोक्ताले चाहिँ आज आएर 816 रुपियाँ तिर्नुपर्ने। म उद्योगको कुरा गरिरहेको छु, मैले काठमाडौँको कुरा गरिरहेको छैन। उद्योगमा चाहिँ 816 रुपियाँसम्म पनि सिमेन्टको मूल्य छ, मसँग यहाँ प्रमाण छ। म बिल काटेको भ्याट बिलको प्रमाण मसँग छ। अनि यति धेरैवटा कुरा गर्दै गर्दाखेरि राज्यले उद्योगको संरक्षण गर्नुपर्छ, यो कुरामा हाम्रो सहमति छ। उद्योगीहरूले आफूले उत्पादन गरेको उत्पादन मूल्यको चाहिँ निश्चित प्रतिशत नाफा लिएर, अहिले त भन्न मिलेन कालोबजारी, हिजोसम्म हामीले भन्थ्यौँ कालोबजारी भनेर, अहिले त सरकारले विधेयक लिएर आएर कालोबजारी गर्ने छुट त दिइसकेको अवस्था छ। अब आज म कालोबजारी त भन्दिनँ, अत्यधिक रूपमा चाहिँ सिमेन्टको मूल्य वृद्धि भयो, उहाँहरूले समायोजन गर्नुभयो, मूल्य वृद्धि गर्नुभयो, तर उत्पादन कटौती गरेर अहिले सिमेन्ट प्राप्त गर्ने अवस्था पनि भएको छ भएन। किनभने हामीले सिजनमा कार्तिक महिनासम्म चाहिँ असारदेखि कार्तिक महिनासम्म यो सरदर सिमेन्टको मूल्य 400 रुपियाँदेखि 500 रुपियाँ उद्योगमा थियो। अहिले एकदमै न्यून भएको उद्योगको मूल्य 630 रुपियाँ होला अहिले उहाँले भन्नुभयो, र अधिकतम 838 रुपियाँको बिल काटेको उद्योगकै मैले बिल काटिरहेको छु। मैले यो कुनै उद्योगभन्दा बाहिरको कुरा गरिरहेको छैन, उद्योगकोमा यत्रो रकम लिएको अवस्था छ।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सिमेन्टमा भएको मूल्य वृद्धि नियन्त्रण गर्ने दायित्व सरकारको भएको दावी गरे। उनले उद्योगहरूलाई संरक्षण गर्ने विषयमा कसैको विमति नभएको तर मूल्यमा कार्टेलिङ गर्ने कुरा गलत भएको बताए। बजारमा सिन्डिकेट भएपछि हरेक वस्तुको मूल्य वृद्धि हुने भन्दै उनले बजारमा मूल्य वृद्धि र कार्टेलिङ हुन दिन राज्यको कमजोरी भएको जिकिर गरेका थिए।
हाम्रा फलाम खानीहरूलाई सदुपयोग गर्न सक्ने हो भने, आइरन ओर निर्माण गर्न सक्ने हो भने हामी आत्मनिर्भर हुन सक्नेछौँ। त्यतातिर जानुपर्ने छ, त्यसको पूर्वाधार तयार पनि भएको छ। र उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत हो। कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यस कारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। राज्य कमजोर भयो, सरकार कमजोर भयो। यो कुरा म सरकारले हस्तक्षेप गर्नु पर्यो। कार्टेलिङ किन गर्न दिएको? यो सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन।
नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सिमेन्टको मूल्य बढ्नुमा संयोग मात्रै नभएर नियत खराब भएको हुन सक्ने आशंका व्यक्त गरे। निर्माणको सिजनमा मूल्य वृद्धि गर्नु संयोग मात्रै नभई नियत खराबका साथ गरिएको देखिएको भन्दै 3 महिना अघिको तुलनामा 50 देखि 75% मूल्य वृद्धि हुनु आशंका भएको भट्टराईको भनाइ थियो।
विशेष गरी हाम्रो नेपालमा अब ठेक्कापट्टा लाग्ने, अलिकति निर्माणको काम सुरु हुने मौसम हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ, कार्तिक मङ्सिर पछाडि। ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ। संयोग मात्रै होइन, यसमा केही तपाईँहरूको नियत पनि ठिक नभएको जस्तो मलाई लाग्छ। तपाईँहरूको आफ्ना पनि समस्या होलान्, दुःख होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै हामीले उत्पादन गरेको वस्तुले नेपालको थप अरू औद्योगिक वातावरणमा, व्यावसायिक वातावरणमा कति मद्दत पुगेको छ भनेर एउटा उद्योगी, स्वाभाविक रूपमा एउटा उद्योगी त्यो नेसनलिस्ट पनि हुन्छ, एउटा उद्योगी नेसनलिस्ट पनि हुन्छ। त्यो एउटा नेसनलिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँहरूले त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब निर्माण व्यवसायीहरूले ठेक्कापट्टा लिने, काम गर्ने बेला यही नै हो, ठुलो मात्रामा खपत हुन्छ। मानिसहरूको घर बनाउने, अरू निजी काम गर्ने बेला पनि यही हो। बर्खामा हाम्रो निर्माण काम त्यति हुँदैन। ठिक यही बेलामा अत्याधिक मूल्य वृद्धि हुने कुरा चाहिँ चिन्ताजनक कुरा हो। यो स्वीकार्न सकिने विषयवस्तु छैन। पहिलो कुरा म यहाँहरूलाई त्यो भन्न चाहन्छु।
सांसदहरूले र्याकर्याक्ती पारेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा 50 देखि 75% सम्म मूल्य वृद्धि नभएको दावी गरे। 400को सिमेन्ट 800 रुपियाँ भन्ने विषयमा सत्यता नभएको उनको जिकिर छ। पछिल्लो समय उद्योगहरूको मूल्य लागत अनुसार फरक फरक रहेको र ओपिसीको 650 र पिपिसीको 750 रुपियाँसम्म मूल्य रहेको दावी मन्त्रीको छ। सिमेन्टको मूल्य वृद्धिको विषयमा सरकारवालाहरूसँग 4-5 पटक छलफल भएको र अन्तिम पटक माघ 6 गते सहमति भएको मन्त्रीको दावी छ।
जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक, अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका। त्यसो हुँदाखेरि बिलिङमा चाहिँ केही त्यस्ता विषयहरू पनि देखिएका छन्। अर्को चाहिँ उदयपुर र हेटौडा हाम्रो प्राइसिङको कुरा पनि मान्यज्यूहरूले उठाउनु भएको थियो। यसमा चाहिँ अहिले हामी चाहिँ उदयपुर हेटौडा फुल फेजमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ।
मन्त्रीले मूल्य वृद्धि भएको होइन भन्दै गर्दा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले समितिले हाल सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्षमा समिति पुगेकाले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिए। सिमेन्टको मूल्यका विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाब पेश गर्न समेत निर्देशन दिइएको छ।
माग र आपूर्ति तथा प्रतिस्पर्धात्मक बजार वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्राथमिक आधारभूत पक्ष भए पनि उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक प्रमुख निर्माणजन्य सामग्री सिमेन्टको मूल्य वृद्धिले सार्वजनिक भौतिक पूर्वाधार निर्माणको लागत समेत बढ्न जाने देखिन्छ। सिमेन्ट निर्यात गरिएको मुलुकमा भन्दा आन्तरिक उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्थालाई स्वार्थ प्रेरित छैन भन्न मिल्दैन। खुल्ला बजार प्रतिस्पर्धा भए तापनि उपभोक्ताहरू सङ्गठित भई चाहिँ समझदारीमा नै गरिने र गर्न सकिने मूल्य वृद्धि चुनौतीपूर्ण एवं उत्पादक र चुनौतीपूर्ण एवं गैर जिम्मेवारीपूर्ण हुने भएकोले सम्बन्धित मन्त्रालयको हस्तक्षेप जरुरी देखिन्छ। मूल्य वृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ। पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्य वृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ। कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ। उद्योगहरू खास गरी सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी सूचना आएकोले सो सम्बन्धमा के भएको हो चाहिँ सम्बन्धित ऊर्जा मन्त्रालयसँग जानकारी माग गर्ने भन्ने चाहिँ यिनै तीनटा विषयलाई आधार मान्ने।
कुनै पनि वस्तु वा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण सम्बन्धी प्रवृत्तिको विकास गर्दै प्रयोगमा ल्याउन उद्योग मन्त्रालय र सम्बन्धित निकायलाई समितिले निर्देशन दिएको छ। समिति सदस्यहरूले सिमेन्टको मूल्य वृद्धिको कारणबारे अध्ययन गरी यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका थिए। तर मन्त्रीले सिमेन्टमा मूल्य वृद्धि भएको छैन भन्ने र सांसदहरूले मूल्य वृद्धि भएको छ भन्ने दोहोरो जवाब आएको छ। सांसद र मन्त्रीको कुरा नै तारतम्यता देखिँदैन। सरकार कहाँ छ, मूल्य वृद्धि कसरी भएको छ भन्ने समेत पत्तो पाएको देखिएन। हवस् त अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।